केचना कञ्चनजङ्घा तपाईहरुलाई यात्रा गराउने क्रममा हामी यो पहिलो भागमा इलाम बजारसम्मको यात्रा गराएका थियौँ। नेपालको चियाको इतिहास बोकेको इलाम चिया बगानको रमणीय भ्रमणसँगै अब हाम्रो यात्रा दोस्रो भागमा प्रवेश गरेको छ। अब हामी इलाम बजार हुँदै साखेजुङ, जुन ठाउँ चाहिँ कृषि उत्पादनले प्रख्यात छ, त्यससँगै हरियाली चियाबारीले ढाकिएको पानीटार, हुस्सु कुहिरोले ढाक्ने राँके बजार हुँदै हामी मध्य पहाडको सहर पाँचथर, ऐतिहासिक क्षेत्र हिलियाङ दरबार, काबेली हुँदै नेपालकै शक्तिपीठले परिचित पाथिभरा मुकुलुङ सँगै हामी कञ्चनजङ्घासम्मको यात्रा गर्नेछौँ। आउनुहोस्, हाम्रो यो दोस्रो भागमा तपाईहरू हामीसँगै यात्रा गर्नुहोस्।
खासै यो केचना कञ्चनजङ्घा क्षेत्र एउटा बायोडाइभर्सिटीको एकदम महत्त्वपूर्ण क्षेत्र हो र बायोडाइभर्सिटी चाहिँ हाम्रो टुरिज्मसँग जोडिन्छ भन्ने कुरा चाहिँ हाम्रो कोशी प्रदेश सरकारको पर्यटन सम्बन्धीको नीतिगत तहबाट उठेका विषयहरूले यसलाई पुष्टि गर्छ। खास गरिकन सरकारको नीति तथा कार्यक्रममा पनि यो विषय आएको छ। बायोडाइभर्सिटीभित्र पर्ने विविधता छन्। कञ्चनजङ्घा ल्यान्डस्केप क्षेत्रमा पर्ने विभिन्न धार्मिक सांस्कृतिक छटाहरू छन्। जस्तै तपाईँको चाहिँ माथिबाट हेर्नुभयो भने के अरे पाथिभरा मन्दिर एउटा धार्मिक र सांस्कृतिक हिसाबले एउटा केन्द्र हो। त्यहाँ चाहिँ बौद्ध र किराँत अनि हिन्दू धर्मावलम्बी तिनटैको सङ्गम स्थलको छ भने त्यस पछाडि तपाईँ तलतिर झर्दै जानुभयो भने तपाईँको चाहिँ पाँचथर अथवा त्यो क्षेत्र चाहिँ एउटा सांस्कृतिक हाम्रो खास गरिकन हाम्रो जनजातिको आदिवासीको चाहिँ एउटा पुर्ख्यौली र हिस्टोरिकल क्षेत्र भएको कारणले त्यसको एउटा सांस्कृतिक विविधता छ। अलिक तलतिर झर्नुभयो भने तपाईँको चाहिँ इलामका चियादेखि लिएर यो नेपालकै पहिलो यो साउथ एसिया रिजनकै पहिलो चाहिँ टी फ्याक्ट्री, टी प्रोसेसिङ चाहिँ मेकानिजम सुरु भएको त्यो चाहिँ इलाम एउटा ठुलो एउटा सुन्दर बजार हो। त्यसको चाहिँ तपाईँको सँगै जोडिएको सन्दकपुर छ। सन्दकपुरले चाहिँ विविधता जोडेर देखेको राखेको छ। जस्तै तपाईँको चाहिँ त्यहाँबाट चाहिँ एउटा कञ्चनजङ्घा चाहिँ एउटा ल्यान्डस्केपको विविध भूभाग देख्न सकिन्छ भने त्यहाँ तपाईँको रेड पान्डादेखि लिएर विभिन्न किसिमको लाली गुराँसदेखि लिएर यो विभिन्न जैविक तथा वन्यजन्तुहरूको एउटा बसोबासस्थान छ। अलि तलतिर झर्नु भने चुरेदेखि माथि र महाभारत पर्वत श्रृङ्खलाको यो बिचमा चाहिँ एउटा चाहिँ हाम्रो घुम्नै पर्ने डेस्टिनेसनहरूको एकदमै ठुलो विविधतायुक्त क्षेत्र छ। त्यस पछाडि तपाईँको हामी तलतिर झऱ्यौँ चुरे क्षेत्र, चुरे क्षेत्र एउटा चाहिँ तराई रिजनको चाहिँ सबैभन्दा ठुलो पानीको रिसोर्स रिचार्ज सेन्टर हो। त्यो रिचार्ज सेन्टर आफैमा एउटा पर्यटनको चाहिँ सबैभन्दा ठुलो गन्तव्य हो। गेटवे अफ हिमालयन भन्छ त्यो चुरे क्षेत्रलाई हाम्रो हिसाबले। त्यसपछि तल झापा झर्नु हो भने झापामा चाहिँ त्यो दुइटै खालको संस्कृति, हिमाली पहाडी र तराईको तिनटै खालको संस्कृतिको सङ्गम स्थल हाम्रो झापा रहेको छ। केचना तल केचना सबै नेपालको सबैभन्दा होचो भूभाग केचना छ र यो क्षेत्र चाहिँ हाम्रो चाहिँ एउटा सांस्कृतिक विविधता, धार्मिक विविधता, त्यस कारणले जैविक विविधता, वाइल्ड लाइफ टुरिज्म, तपाईँको चाहिँ यो सबै चिजहरूले जोडेको कारणले गर्दाखेरि हाम्रो यो क्षेत्र चाहिँ एउटा विशेष महत्त्व रहेको छ। खास गरिकन केचना कञ्चनजङ्घा करिडोर पनि भन्छ यसलाई। यो करिडोर चाहिँ हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण भयो। अब अर्को यसको खास विषयवस्तु चाहिँ हाम्रो क्रस बोर्डर टुरिज्मको कुरा छ। यो किन हाम्रो लागि एकदम पोटेन्सियल छ भन्नुहुन्छ भने हामीसँग चाहिँ ठुलो ठुलो जनसङ्ख्या भएको भारतको स्टेटहरू हामी सिमाना साझा गर्छौँ सिक्किमसँग, पश्चिम बङ्गालसँग र बिहारसँग। यसले के गर्छ भन्नुहुन्छ भने त्यहाँको जनसङ्ख्यासँग हामीले त्यहाँको पर्यटक जनसङ्ख्यासँग हामीले यसलाई चाहिँ टाइप गरेर चाहिँ अहिले कार्यक्रमहरू चलाइरहेछौँ। क्रस बोर्डरमा प्रोग्राम भएछ, रेड पान्डा फेस्टिभल हुन्छ, चौरी उत्सव हुन्छ, तपाईँको क्रस बोर्डर टुरिज्म कन्क्लेभ हुन्छ, नेपाल कोशी बङ्गाल टुरिज्म फेस्टिभल हुन्छ। यो चिजले गर्दाखेरि आजको यो एकदमै धेरै ठुलो पोटेन्सियल छ। अर्को कुरा भनेको नीतिगत तहबाट हेर्दाखेरि कोशी प्रदेश सरकारले चाहिँ पर्यटन वर्ष बनाएको छ। पर्यटन वर्षमा चाहिँ यो चिजहरूलाई कसरी प्रमोसन गर्ने भनेर चाहिँ एउटा नीतिगत तहबाट व्यवस्था गरेको छ। राज्यले यसलाई स्वीकार गरेको छ, प्रदेश सरकारले यसलाई स्वीकार गरेको छ भने स्थानीय तहबाट पनि पर्यटन चाहिँ अब छरिएर होइन एकीकृत ढङ्गले विकास गर्नुपर्छ भनेर पर्यटनको क्षेत्रमा पनि एकीकृत विकास गर्ने भनेर चाहिँ जिल्ला स्तरीय पर्यटन प्रवर्धन कार्यक्रम भएको छ। स्थानीय स्थानीय तहबिच चाहिँ छलफल सुरु भएको छ। भनेपछि यो चाहिँ एउटा हाम्रो लागि पर्यटनको लागि कोसेढुङ्गा साबित भएको छ। र मलाई के लाग्छ भने केचना कञ्चनजङ्घा जुन क्षेत्र छ र यो क्षेत्रभित्र पर्ने टुरिज्म जति पनि डेस्टिनेसन छ कोशी प्रदेशकै लागि चाहिँ एउटा यो एकदमै ठुलो गेटवे हुन्छ र गेटवे बन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
इलाम सदरमुकामबाट करिब 5 किलोमिटरको यात्रापछि हामी बिब्ल्याटे बजार पुग्छौं। पूर्वी नेपालको पर्वतीय पर्यटनको महत्वपूर्ण प्रवेशद्वार मानिने बिब्ल्याटे केवल एउटा बजार मात्र होइन, सन्दकपुर क्षेत्रको सम्पूर्ण पर्यटन यात्राको प्रारम्भ बिन्दु पनि हो। विश्व प्रसिद्ध सन्दकपुर, रामसार सूचीमा सूचीकृत माईपोखरी, प्राकृतिक ग्रेटवालका रूपमा परिचित छिन्टापु, दुर्लभ रेड पाण्डा र सयौं प्रजातिका चराचुरुङ्गीहरूको अध्ययन स्थल सन्दकपुर गाउँपालिका जाने पर्यटकहरूका लागि बिब्ल्याटे प्रमुख ट्रान्जिट केन्द्र बनेको छ। यहाँ सार्वजनिक तथा भाडाका सवारी साधन सहज रूपमा उपलब्ध हुन्छन्। बिब्ल्याटेबाट करिब 1.5 किलोमिटर अघि पुगेपछि मेची राजमार्गलाई केही समयका लागि विदाई गर्दै उत्तरतर्फ मोडिनुपर्छ। यही मोडबाट सन्दकपुरको यात्राको सुरुवात हुन्छ। यहाँबाट सन्दकपुर डाँडा 37 किलोमिटर, रामसार क्षेत्र माईपोखरी 13 किलोमिटर र छिन्टापु करिब 30 किलोमिटरको दूरीमा अवस्थित छन्। माईपोखरीदेखि जोबारीसम्म फैलिएको प्रसिद्ध रेड पाण्डा पदमार्ग पनि यही क्षेत्रभित्र पर्दछ। हामी यसपटक सन्दकपुरतर्फ नभई मध्य पहाडी जिल्ला पाँचथरतर्फ मोडिन्छौं। इलामबाट पाँचथरको सदरमुकाम फिदिम पुग्न करिब 68 किलोमिटर यात्रा गर्नुपर्छ। बिब्ल्याटे छोडेपछि धार्मिक महत्व बोकेको पुवा खोला पुगिन्छ। सानो बजार र हरियालीले घेरिएको पुवा खोलाले यात्रुको मन तान्छ। पुवा खोला पार गर्दै अगाडि बढेपछि नेपालटार क्षेत्र सुरु हुन्छ। इलाम नगरपालिका 1 मा अवस्थित नेपालटार जैविक चिया र दुग्ध उत्पादनका लागि प्रसिद्ध छ। यहाँका लेकाली डाँडाहरू हरिया चियाबारीले सजिएका छन्।
इलाम नगरपालिका वार्ड नम्बर 1 चाहिँ हिजोको चाहिँ साबिक साहेजौँ गाउँ विकास समिति हो र यो नेपालटार बजार बसेको चाहिँ करिब 50 वर्ष भयो र यो चाहिँ यहीँबाट नेपालटार मङ्गलबारे बाटो पनि पश्चिम क्षेत्रको नेपालटार मङ्गलबारे बाटो पनि रहेको हुनाले यो महत्त्वपूर्ण बजार हो। र विशेषतः हामी इलाम नगरपालिका वार्ड नम्बर 1 चाहिँ चियाको अर्ग्यानिक चियाको चाहिँ एउटा उद्गम स्थल पनि हो। त्यस्तै गरेर दुग्ध व्यवसायको पनि प्रचुर सम्भावना भएको ठाउँ हो भने अरू चाहिँ जस्तो हामीसँग चाहिँ पाटेनागी क्षेत्र छ र पाटेनागीभन्दा मुनि चाहिँ जस्तो गरेर चाहिँ हामीले बनाउँदै गरेको प्रधानमन्त्री पार्क, त्यसपछि गएर सिटिभिटी, त्रिवेणी बजार, त्यस्तै गरेर चाहिँ कृषि अनुसन्धान केन्द्र, नेपालटार बजार, त्यसपछि गएर चाहिँ पुवाखोला बजार लगायतका ठाउँहरूमा चाहिँ अत्यन्तै एउटा चाहिँ पर्यटकीय एउटा आधार बनाउन सक्छौँ। चियाको चाहिँ एउटा उद्गम स्थल भएको हुनाले हरियो चियाका बगानहरू, त्यसपछि गएर चाहिँ चियाका कारखानाहरू, त्यसपछि गएर दुग्धका चाहिँ मिनी उद्योगहरू लगायतका चाहिँ प्रशस्त सम्भावना बोकेको ठाउँ भएको हुनाले अलिकति स्थानीय सरकारले यसमा चाहिँ र प्रदेश र केन्द्रीय सरकारले चाहिँ अलिकति सहयोगका चाहिँ सम्भावनाहरू बढाउने बित्तिकै चाहिँ यो क्षेत्र चाहिँ बडो के अरे पर्यटकको चाहिँ एउटा हब क्षेत्र बन्न सक्ने अवस्था देखिएको छ। र आगामी वर्षदेखि चाहिँ हामीले स्थानीय सरकारले पनि यो क्षेत्रलाई चाहिँ टुरिज्म हबको रूपमा विकसित गरेर अगाडि लैजाने विचारमा हामी छौँ।
ग्रामीण जीवनशैली र कृषिजन्य समृद्धिको अनुपम उदाहरण मानिने नेपालटारबाट पश्चिमतर्फ लागेपछि देउमाई नगरपालिकाको पर्यटकीय गन्तव्य पानीटार पुगिन्छ। पछिल्ला वर्षहरूमा पानीटार आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको गन्तव्य बनेको छ। नेपालटारबाट करिब 14 किलोमिटर कच्ची सडक पार गरेपछि पुगिने पानीटारको चियाबारीले आगन्तुकलाई प्रकृतिको काखमा विश्राम गर्ने अवसर प्रदान गर्छ। नेपालटारमा सिटिभिटी अन्तर्गत सञ्चालित शहीद रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय रहेको छ। देशका विभिन्न जिल्लाबाट विद्यार्थीहरू प्राविधिक शिक्षा अध्ययनका लागि यहाँ आउने गर्छन्। इलाम शहीद रत्नकुमार बान्तवाको जन्मभूमि पनि हो। नेपालटारबाट यात्रा अगाडि बढाउँदै रक्से र बाखोर बजार पार गरेपछि देउमाई नगरपालिका 1 चमैता स्थित चित्रे पुगिन्छ। यही ठाउँ शहीद रत्नकुमार बान्तवाको जन्मघर रहेको स्थान हो। भूमिगत राजनीतिक संघर्षका क्रममा उनले आफ्नै घरमा सुरुङ निर्माण गरेको ऐतिहासिक तथ्य आज पनि स्थानीय स्मृतिमा जीवित छ।
चित्रेको इतिहासलाई सम्मान गर्दै हामी इलाम र पाँचथरको सीमामा अवस्थित पाटेनागी कुइभिर क्षेत्रतर्फ लाग्छौं। मेची राजमार्गबाट करिब 7 किलोमिटर भित्र पर्ने यो क्षेत्र प्राकृतिक सौन्दर्य र हिमाली दृश्यावलोकनका लागि प्रसिद्ध छ। इलाम नगरपालिका 3, देउमाई नगरपालिका 1 र फिदिम नगरपालिका 4 को सीमा क्षेत्रमा फैलिएको पाटेनागी कुइभिर समुद्री सतहबाट करिब 3042 मिटर उचाइसम्म विस्तारित छ। पाटेनागी पुग्नु अघि कुइभिर क्षेत्र पर्दछ। यहाँबाट पूर्वी नेपालका अनगिन्ती हिमशृङ्खलाहरू देख्न सकिन्छ। मौसम सफा भएका दिनहरूमा विश्वको सर्वोच्च शिखर सगरमाथा समेत दृश्य रेखामा देखा पर्छ। विशेष गरी चैत्र वैशाख महिनामा लालीगुराँसले ढकमक्क ढाकिएको पाटेनागी प्रकृतिको रंगशाला जस्तै देखिन्छ। पाटेनागीको चिसो हावा र हिमाली दृश्यसँग रमाउँदै हामी पाँचथरतर्फ यात्रा जारी राख्छौं। नजिकै फिदिम नगरपालिका 4 मा अवस्थित सुके पोखरी क्षेत्रले यात्रुलाई स्वागत गर्छ। त्यसपछि पुगिन्छ राँके बजार। इलाम र पाँचथरको सीमामा अवस्थित एक ऐतिहासिक पहाडी बजार। राँकेको मौसम आफैमा अनौठो छ। कहिले बादलले पुरै ढाक्ने, कहिले क्षणभरमै खुला आकाश देखाउने यसको स्वभावले यात्रुलाई मोहित बनाउँछ। पूर्वी पहाड घुम्न निस्कनेहरूको प्रिय विश्राम स्थल बनेको राँके स्थानीय उत्पादनको कोसेली घर पनि हो। यहाँ तातो चिया, कफी, स्थानीय परिकार र आरामदायी बासको सुविधा सहजै उपलब्ध हुन्छ।
यो राँके विशेष गरेर मैले जानेको अनुसार चाहिँ साउन 2 गते चाहिँ अब यहाँ वरिपरिकोले चाहिँ अब राँके मेला यो ठाउँमा लाग्ने गर्थ्यो। त्यो दिन चाहिँ अब कस्तो भने कृषकहरू खेतीपाती गर्न अब त्यो जुन खेतमा बारीमा गएर खनजोत गर्न मिल्दैन थियो। त्यसपछि उनीहरू चाहिँ त्यो दिन फुर्सद भएर चाहिँ जुन के भन्छ त्यो फुर्सदको दिनमा चाहिँ आएर यो ठाउँमा एउटा मेला लगाएर चाहिँ साझा एउटा यो इलाम पाँचथरको सङ्गम, त्यतिखेर यहाँ नागी थियो, कुनै बस्ती थिएन, बुकी फुल फुल्ने एउटा डाँडा थियो। त्यतिखेर चाहिँ अब त्यसरी लाग्दै आएको यो त्यो राँके, विशेष गरेर त्यही राँके मेला बजारलाई नै अहिले नामाङ्करण गरेरै राँके बजार भनेर चाहिँ अहिलेसम्मको छ। त्यतिखेरको अवस्था चाहिँ पहिला एउटा रोडको हातैले खनेर एउटा इलामदेखि आउने यो ताप्लेजुङसम्मको एउटा रोड थियो, जुन हातले खनेर एउटा यस्तो डोबसम्मको। अब त्यतिखेरको अवस्थामा यो डाँडामा 3 देखि 4वटा घर एउटा सामान्य थियो, जुन 46-47 ताकाको कुरा। त्यतिखेर अब अरू यहाँ त्यस्तो बस्ती थिएन। अनि जब त्यसपछि चाहिँ एउटा रोड इलामदेखि त्यो ताप्लेजुङ जाने, फिदिम हुँदै ताप्लेजुङ जाने बाटोहरू जुन निर्माण हुँदै गयो, त्यसपछि चाहिँ अब अहिले व्यापक रूपमा चाहिँ यहाँ के भन्छ बस्तीहरू निर्माण हुँदै गयो।
राँकेबाट देउराली पौवा भन्ज्याङ हुँदै हाम्रो यात्रा सिलौटीतर्फ मोडिन्छ। पाँचथरको फिदिम नगरपालिका 5 मा अवस्थित सिलौटी धार्मिक, सांस्कृतिक र प्राकृतिक महत्वले भरिपूर्ण गन्तव्य हो। यहाँ पुग्दा शरीरले शीतलता र मनले अद्भुत शान्ति अनुभव गर्दछ। फराकिला लेकाली डाँडाकाँडा, हिमाली दृश्य र सुन्दर भूबनोटले सिलौटीलाई विशिष्ट बनाएको छ। सिलौटी राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको समाधि स्थलका रूपमा विशेष परिचित छ। ध्यानस्थल, समाधि तथा धार्मिक संरचनाहरूका कारण यहाँ वर्षभरि भक्तजन र पर्यटकहरूको आगमन भइरहन्छ। सिलौटीको आध्यात्मिक वातावरणले आगन्तुकलाई केही क्षण मौन भएर प्रकृति र आत्मासँग संवाद गर्न बाध्य बनाउँछ।
सिलौटीमा महागुरु फाल्गुनन्द जुन बेला आउनुभयो, लगभग यहाँनिर चाहिँ उहाँको कार्यकाल सुरु भएको 1900 80-81 देखि नै 81-82मै सुरु भएको हो। उहाँले गर्नुभएको हो, उहाँ आउनु थाल्नुभएको, आउनुभएको हो। त्यहाँदेखि निरन्तर तरिकाले अब अहिलेसम्म, हालसम्म उहाँको 2005 सालमा देहावसान भएर पछि पनि अहिले हालसम्म यथावत जुन तरिकाले त्यहाँनिर सुरुदेखि नै भएर आएको छ त्यही तरिकाले चलिरहेछ। उहाँ आएपछि चाहिँ उहाँको आगमनपछि उहाँ यहाँ बस्नुभयो। उहाँ एउटा सन्त महन्तको रूपमा, महात्माको रूपमा बस्नुभयो, ध्यानी भक्तिको रूपमा। त्यसो भएको हुनाले उहाँसँग केही यहाँका स्थानीय भक्तजनहरू भनौँ न, उहाँको भक्त बन्नु आए, परिचित भए, भक्तजन बन्नु आइसकेपछि ती भक्तहरूले आफ्नो किपटिया जग्गा, आफ्नो जग्गा चाहिँ लेखापढी गरेर, उहाँ लेखापढी गरेर धर्मशाला पावापाटी मठ मन्दिर बनाउनुको निमित्त भनेर यो 4 किलो मुचुल्का बाँधेर यो एरिया दिए। यहाँ एरिया दिइसकेपछि अब कालान्तर समय परिस्थिति अनुसार पछि यहाँ केही थोर बहुत धनी पूर्जा पनि मन्दिरकै नाममा उठे र बाँकी जग्गाहरू धार्मिक वनमा रहेका छन्, धार्मिक वनमा दर्ता भएर बसेको छ र निकै नै छ भनौँ न जमिन, होइन। र अब अहिले यो जति पनि यो देखिँदैछ, यो तल्लो यो मन्दिर चाहिँ यहाँ दुईवटा छ। यो तल्लो यो दुई कोठे मन्दिर चाहिँ महागुरु फाल्गुनन्दको ध्यान अथवा आश्रम हो है, उहाँ बस्नुभएको ध्यान तपस्या गर्नुभएको आश्रम हो। अब माथिल्लो चाहिँ मन्दिर हो। मन्दिर भन्नाले अब किराँतीहरू अथवा भक्तजनहरू, यो किराँत मात्रै नभएर राई लिम्बू मात्रै नभएर यहाँ तामाङ पनि थिए, गुरुङ पनि थिए, छेत्री बाहुन पनि थिए, सबै थिए, ठुला जात सानो जात भन्ने थिएन, सबै थिए भक्तजनहरू। दर्शन गर्ने, पूजापाठ गर्ने, आराधना गर्ने, आरती गर्ने, होइन, शक्तिपीठ पीठादिको पूजा आदि गर्ने चाहिँ माथिल्लो मन्दिर थियो। र बिचको एउटा धुनी छ यहाँ महागुरु फाल्गुनन्दकै बाहुलीबाट स्थापित र शक्तिपीठहरू चाहिँ मठहरू चाहिँ यहाँ छ। र यसरी हुँदै जाने क्रममा अब त्यतिखेरको जमानामा अब एउटा खालको थियो होला, होइन, अब हाम्रो बाजेहरूको पालाको कुरो, अब पछि बाबाहरूको पालामा एक तह भए। अब अहिले हामी छोरा नातिहरूको पालामा समय अनुकूल केही मात्रामा अब यी बाटोघाटो सामान्य होइन विकासतिर लम्किँदैछ, भर्खरै सुरुवात हुँदैछ। खासै त्यस्तो विकास त केही पनि छैन ठुलो त, तर पनि सुरुवाती चाहिँ हुँदैछ। अब
सिलौटीबाट करिब 5 किलोमिटरको दूरीमा लब्रेकुटी अवस्थित छ। राष्ट्रिय विभूति तथा समाज सुधारक फाल्गुनन्द लिङ्देनको कर्मभूमिका रूपमा परिचित लब्रेकुटी धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्रका रूपमा विकास हुँदैछ। यहाँ पार्क, मन्दिर, पदमार्ग लगायतका संरचनाहरू निर्माण गरिएका छन्। स्थानीय विश्वास अनुसार लब्रेकुटीमा पुगेर पूजा आराधना गरे कुम्भकर्ण हिमाल पुगे सरह पुण्य प्राप्त हुने मान्यता छ। लब्रेकुटीको आध्यात्मिक यात्रापछि हामी मध्य पहाडको सुन्दर नगर फिदिमतर्फ लाग्छौं। बाटोमै फिदिम नगरपालिका 2 मा अवस्थित भ्यू टावर पुगिन्छ। भ्यू टावरबाट हेर्दा फिदिम बजार हरियो पहाडहरूको काखमा बसेको उपत्यका जस्तो सुन्दर देखिन्छ। केही बेरको अवलोकनपछि करिब 7 किलोमिटरको यात्रा गरी हामी पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा प्रवेश गर्छौं।
फेदेन भनेको शाब्दिक अर्थ भनेको फैलिएको ठाउँ, समथर परेको ठाउँ भन्ने अर्थ जान्छ भाषिक लिम्बू भाषामा। अब यहाँनिर एउटा यसको हिस्टोरिकल ब्याकग्राउन्ड खोज्दाखेरि विक्रम सम्वत 1814मा विजयपुरका राजा कामदत्त सेनले जारी गरेको एउटा स्याह मोहर देखा पर्छ, फेला परेको छ जुन। त्यसमा चाहिँ के लेखिएको छ भने फेदेन गौडा भनेर लेखिएको छ, उल्लेख छ। राजा कामदत्त सेनले विजयपुरबाट जारी गर्दाखेरि फेदेन गौडा भनेर यो ठाउँलाई उल्लेखित गरेर यहाँका प्रशासक सुब्बाहरूलाई एउटा स्याहमोहर जारी गरेका छन्। गौडाको अर्थ के छ भने प्रशासनिक इकाइ भन्ने बुझिन्छ।
सेनकालीन समयमा गौडाले चाहिँ प्रशासनिक इकाइ भन्ने अर्थ दिन्छ। त्यसो हुँदाखेरि 1814 सेनकालीन समयमा पनि यो चाहिँ प्रशासनिक गौडा थिएछ भनेर पुष्टि हुन्छ त्यसले, त्यो कागजले। र यहाँ देखिएको पारी देखिएको सुमाथलुङ आम्बे पज भन्ने चाहिँ लिम्बूहरूको हिस्टोरीमा धेरै अगाडिदेखिको हिस्टोरी ब्याकग्राउन्ड आउँछ होइन। धेरै अगाडिदेखि यो ठाउँमा चाहिँ लिम्बूहरूले शासन गरेको भन्ने हिस्टोरी खुल्छ ऊ त्यो डाँडो आम्बे पजबाट। साथै कामदत्त सेनको विक्रम सम्वत 1814 को कागजले पनि त्यही कुरा पुष्टि गरेको हुनाले धेरै अगाडिदेखि यो ठाउँ चाहिँ प्रशासनिक गौडा, शासकहरू प्रशासकहरू बस्ने ठाउँ रहेछ भन्ने कुरा बुझिन्छ। र यसले शाब्दिक अर्थ फेदेनको चाहिँ फैलिएको ठाउँ, समथर परेको ठाउँ भनेर बुझिन्छ यसको हिस्टोरिकल ब्याकग्राउन्ड। सुमहातलुङ आम्बे पज, आम्बे पज भनेको चाहिँ आँपको झुरुप्प भनेको सुमहातलुङ भनेर भने त्यसको कथा छ। पहिला लिम्बूहरू पहिला पहिला यस ठाउँमा 8 सरदारहरूले राजस्व शासन गर्दथे। पछाडि 10 सरदारहरूसँग यिनीहरूको युद्ध हुँदाखेरि यस ठाउँबाट 10 सरदारहरू विजयी भए, यही देखिएको डाँडो थुम्कोमा उनीहरू विजेता भए भन्ने अर्थ जान्छ। यसको शाब्दिक अर्थ सुमहातलुङ आम्बे पजको त्यही नै, तिनै कथाहरू सेरोफेरो घुम्छ।
मेची राजमार्गको इलाम ताप्लेजुङ खण्डको मध्यबिन्दुमा अवस्थित फिदिम पूर्वी नेपालको महत्त्वपूर्ण व्यापारिक तथा प्रशासनिक केन्द्र हो। मध्य पहाडी लोकमार्गले समेत जोडिएको फिदिम पूर्वी पहाडको धड्कन जस्तै लाग्दछ। स्थानीय लिम्बू भाषाको फेदेन शब्दबाट अपभ्रंश भई बनेको फिदिमको अर्थ फराकिलो स्थान हो। यही फराकिलोपन केवल भूगोलमा मात्र होइन, यहाँको संस्कृति, इतिहास र जीवनशैलीमा पनि अनुभव गर्न सकिन्छ। फिदिम भन्ने शब्द लिम्बू भाषाको फेदेन शब्दबाट अपभ्रंश भएको हो। लिम्बू भाषामा फे भनेको फराकिलो र then भनेको ठाउँ अर्थात् फराकिलो ठाउँ हो। फेदेनको अर्थ नेपाल एकीकरण अघि लिम्बू जातिभित्र पर्ने 9वटा थरीहरूमध्ये पुर्खा पापोहाङहरूले राज्य चलाएको क्षेत्र मानिन्छ। फेदेन अर्थात् फिदिम बजारबाट जोरसाल हुँदै मध्य पहाडी राजमार्ग भएर पश्चिमतर्फ जाँदा तेह्रथुम पुगिन्छ भने मेची राजमार्ग समाएर उत्तर लागेपछि ताप्लेजुङ पुगिन्छ। फिदिमबाट जोरसाल तमोर नदी हुँदै तेह्रथुम पुगिन्छ। पाँचथर जिल्लाका ऐतिहासिक, धार्मिक र पर्यटकीय गन्तव्यमा याङबरक पोखरी, जोरपोखरी, आगेजुङ गुम्बा, हिलियाङ दरबार, तिम्बुङ पोखरी, फालुट, चारराते प्रमुख हुन्। हामी फिदिम बजारबाट हेवाखोला सल्लेरी हुँदै जोरपोखरी पुग्नेछौँ। जोरपोखरी हिलियाङ गाउँपालिकामा अवस्थित छ। हिलियाङ गाउँपालिका 6 मा अवस्थित जोरपोखरी धार्मिक र पर्यटकीय स्थलका रूपमा प्रसिद्ध छ। फिदिम बजारबाट 27 किलोमिटर पूर्वोत्तरमा मेची राजमार्गमा नै जोरपोखरी रहेको छ। जोरपोखरी क्षेत्रमा सिद्ध र सिंह गरी दुईवटा पोखरीसँगै सानो पाथिभरा, ब्रह्म वेदाश्रम गुरुकुल, युमा माङहिम र शिवालय सहित दर्जनभन्दा धेरै धार्मिक स्थल छन्। आगेजुङ गुम्बा, शिवगंगा र हिलियाङ पुग्न समेत जोरपोखरी भएरै जानुपर्ने हुन्छ, जसका कारण जोरपोखरी बजार चलायमान भएको छ।
जोरपोखरी यो पहिलेदेखि नै एउटा ऐतिहासिक, एउटा धार्मिक क्षेत्र हो यो। यहाँ जोरपोखरी, यो पोखरीलाई सिद्ध पोखरी पनि भनिन्छ, यसलाई देवी पोखरी पनि भनिन्छ। मासतिर अर्को पोखरी छ, त्यसलाई भाले पोखरी, सिंह पोखरी पनि भनिन्छ। यो दुईटा पोखरी पहिले नै अब यहाँको किंवदन्ती अनुसार अन्यत्रैबाट आएर बाजागाजाका रूपमा राति आएर होइन यहाँ बस्नुभएको अरे। पोखरी दुईटा छ। अब यहाँ विशेष गरेर बाला चतुर्दशीको अवसरमा सद्बीजहरू, सप्तधान्यहरू छर्नुहुन्छ, जसको के छ भने मरेर गएका पितृहरूको स्मरणका लागि अथवा उद्धार होस् भन्नका निमित्त हामी बाला चतुर्दशीका दिनमा सद्बिउ सप्तधान्यहरू छर्ने परम्परा छ। त्यो बेला हाम्रो यहाँ धार्मिक महोत्सव पनि हुन्छ अनि मेला पनि लाग्छ।
यो मासतिर चाहिँ गुरुकुल छ, यहाँ गुरुकुलसँग पनि यो जोडिएको छ सिद्ध पोखरी। अनि विभिन्न क्षेत्रबाट पर्यटकका रूपमा आउने महानुभावहरूले यहाँ अवलोकन गर्नुहुन्छ। धार्मिक र ऐतिहासिक दृष्टिकोणले यसको अत्यन्तै धेरै महत्त्वपूर्ण रहेको छ।
जोरपोखरीको भ्रमणपछि हामी गोपेटार बजार हुँदै ऐतिहासिक स्थल हिलिहाङ दरबार क्षेत्र पुग्नेछौँ। हिलिहाङ दरबार पूर्वी नेपालको लिम्बुवान इतिहाससँग जोडिएको एक महत्त्वपूर्ण ऐतिहासिक स्थल पनि हो। यो दरबार पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका 4 क्षेत्रमा अवस्थित छ र लिम्बुवानका अन्तिम राजा मध्ये मानिने राजा हिलिहाङ योङहाङसँग सम्बन्धित पनि छ। हिलिहाङ नाम तत्कालीन याङबरक राज्यका राजा हिलिहाङ योङहाङको नामबाट आएको हो। इतिहास र स्थानीय मौखिक परम्परा अनुसार उनी लिम्बुवान क्षेत्रका शक्तिशाली किराँती शासकमध्ये एक थिए। उनको शासन क्षेत्र अहिलेको पाँचथर, ताप्लेजुङ र आसपासका भूभागसम्म फैलिएको मानिन्छ। नेपाल एकीकरण भन्दा पहिले पूर्वी नेपाललाई पल्लो किराँत वा लिम्बुवान भनेर चिनिन्थ्यो। यो क्षेत्रमा लिम्बू समुदायका विभिन्न थुम अर्थात् साना राज्य रहेका थिए। हिलिहाङ दरबार याङबरक थुमको राजनीतिक तथा प्रशासनिक केन्द्रका रूपमा रहेको विश्वास गरिन्छ। स्थानीय इतिहास अनुसार नेपाल एकीकरणको समयमा गोर्खाली सेना र लिम्बुवानका राजाहरूबीच पटक पटक युद्ध भएको थियो। हिलिहाङ दरबार क्षेत्र पनि त्यस्ता सङ्घर्षको केन्द्र बनेको उल्लेख छ। अध्ययन अनुसार पृथ्वीनारायण शाहका गोर्खा सेनासँग 17 पटकसम्म युद्ध भएको, तर गोर्खा सेनाले जित निकाल्न नसकेको इतिहास पनि छ। समयसँगै दरबार भग्नावशेषमा परिणत भएको छ। अहिले त्यहाँ पुराना ढुङ्गा, दरबार क्षेत्रका अवशेष र ऐतिहासिक संरचनाका चिन्हहरू भेटिन्छन्। पुरातत्व विभागले यस क्षेत्रलाई ऐतिहासिक सम्पदाको रूपमा सूचीकृत गरेको छ, जसका कारण 2078 सालमा हिलिहाङ दरबार पुनर्निर्माण थालिएको हो। प्यागोडा शैलीमा दरबार निर्माण भएपछि यसलाई ऐतिहासिक तथा पर्यटन केन्द्रका रूपमा विकास गर्ने योजना रहेको छ। हिलिहाङ दरबार केवल एउटा पुरानो भवन मात्रै होइन, लिम्बू समुदायको पहिचान, इतिहास र सांस्कृतिक गौरवको प्रतीक पनि मानिन्छ।
हाम्रो हिलिहाङ गाउँपालिका 7 वार्डले पालिका बनिएको छ। 7 वार्ड मध्येमा सबैभन्दा बहुचर्चित हाम्रो धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र वार्ड नम्बर 6 र 5 को सङ्गम स्थल जोरपोखरीमा छ। त्यो जोरपोखरी यस्तो ठाउँ छ, पाँचथर जिल्लाकै अत्यन्तै रमणीय, अत्यन्तै धेरै पर्यटकहरू बाहिर आन्तरिक आएर चाहिँ त्यहाँ धेरै चाहिँ नि राम्रो छ। दोस्रो हाम्रो सबैभन्दा दोस्रो आगेन्जु गुम्बा हाम्रो चाहिँ याङ्ग्रो गाउँपालिका अनि फालेलुङ गाउँपालिकाको सङ्गम स्थल हिल्याङको त्यो अत्यन्तै राम्रो, त्यहाँ धेरै भक्तजनहरू पनि आउँछन्, त्यहाँ सबै कुरो राम्रो छ। अनि हाम्रो यो हिल्याङ दरबार, हिल्याङ दरबार चाहिँ हिल्याङ गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। हिल्याङ दरबार चाहिँ 2223 राज्य भएको बेला चाहिँ हाङ हिल्याङ राजाले अन्तिममा सम्झौता गरेर त्यसको चाहिँ नामाकरण गरेर हिल्याङ गाउँपालिकाको नाम रहेको छ। र हिल्याङ गाउँपालिका दरबार हेर्नका लागि साह्रै धेर भक्तजनहरू, पर्यटकहरू आउँछन्। त्यस पछाडि हाम्रो बहुचर्चित यो के अरे मृदुङ्ग झरना जुन हाइवेमा छ र मेची हाइवे तल तम्बर कोरिडोरले माथि चाहिँ नि मेची हाइवेले छोएको र यो ठाउँ चाहिँ अब हाम्रो यो जुन गोपेटार पनि यहाँ चाहिँ नि आगेजु गुम्बा छ, माङ्गिम छ र धेरै राम्रो ठाउँ र पर्यटकीय क्षेत्रमा पाँचथर जिल्लाकै एउटा रमणीय ठाउँ भएको कुरा।
हिलिहाङ दरबारको अध्ययनपछि हामी पुनः मेची राजमार्ग समाएर ताप्लेजुङतर्फ लागेका छौँ। हिलिहाङ दरबारबाट मेची राजमार्ग हुँदै गणेश चोक पुगिन्छ। गणेश चोकबाट मध्य पहाडी राजमार्ग जोडिन्छ। गणेश चोकबाट थर्पु बजार हुँदै चिवा भन्ज्याङसम्मको यात्रा गर्न सकिन्छ। चिवा भन्ज्याङ भारतको सिक्किम राज्यसँग सीमा जोडिएको छ। हामी भने गणेश चोकबाट काबेली हुँदै ताप्लेजुङतर्फ अघि बढ्छौँ।
पाँचथर र ताप्लेजुङको सिमाना काबेली खोलाले छुट्याएको छ। काबेली पारी ताप्लेजुङ हो भने वारी पाँचथर हो। हामी अहिले पाँचथरलाई छोडेर ताप्लेजुङतर्फ लागेका छौँ। हाम्रो यात्रा ताप्लेजुङमा अवस्थित पाथिभरा धामसम्मको छ। साहसिक पर्यटनले प्रख्यात हिमाली पर्यटनको प्रचुर सम्भावना भएको जिल्ला ताप्लेजुङ फिदिम बजारबाट 78 किलोमिटर यात्रा तय गरेपछि पुगिन्छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ हो। लिम्बू भाषामा फुङ अर्थात् फूल र लिङ अर्थात् उम्रेको ठाउँ भन्ने बुझिन्छ। यसर्थ फूल उम्रेको ठाउँ भएकाले फुङलिङ रहेको कथन पनि छ। फुङलिङ बजार शक्तिपीठ पाथिभरा अर्थात् मुकुमलुङ कञ्चनजंघा हिमाल पदयात्रा गर्ने पर्यटकका कारण चहल पहल हुने गर्दछ। फुङलिङ बजारको चहल पहल र यहाँको कोसेली घरमा पाइने सामग्रीले ताप्लेजुङ जिल्लाको समग्र वस्तुस्थिति अध्ययनमा सहज हुन्छ। ताप्लेजुङको तोक्मे डाँडा नजिकै होटलमा पाइने घोटेको कफीको स्वाद त्यस क्षेत्रको चिनारी हो।
ताप्लेजुङको सबैभन्दा धेरै तीर्थयात्री या त पर्यटक आउने भनेको एउटा गन्तव्य भनेको चाहिँ पाथिभरा नै हो। यहाँको डाटा अनुसार चाहिँ वार्षिक 3 लाखभन्दा बढी भक्तजनहरू चाहिँ पाथिभरामा आउनुहुन्छ। त्यो हिसाबले एउटा धार्मिक पर्यटनको हिसाबले त्यसलाई जोड्न चाहिँ सकिन्छ। त्यो सङ्ख्यात्मक हिसाबले त्यो जोड्न सकिएला, तैपनि तपाईँको चाहिँ कञ्चनजङ्घा, त्यसपछि यता तिम्बुङ पोखरी, सिङ्जेमा ताल, ओलानचुङ्गोला लगायतका यो लोदेन तोक्पेगोला लगायतका कुराहरू गर्दाखेरि चाहिँ ताप्लेजुङ एउटा भर्जिन पर्यटकीय गन्तव्य। यहाँ भएका कुराहरू चाहिँ कति यति धेरै प्राकृतिक सम्पदाहरू छन् जुन कुरालाई चाहिँ हामीले बाहिर ल्याएर त्यसलाई एउटा व्यवस्थित हिसाबले पर्यटनका गतिविधि गर्ने हो भने ठुलो सम्भावना छ यो एउटै जिल्लामा। त्यसो हुँदाखेरि तपाईँले भने जस्तो एक शब्दमा भन्नुपर्दा ताप्लेजुङ एउटा बहुआयामिक पर्यटनको एउटा हब हो। यो चाहिँ प्रकृतिको पर्यटन मात्रै होइन, यो संस्कृतिको पनि पर्यटनको एउटा केन्द्रको रूपमा हो। तर दुःखको कुरा त्यो हुँदै गर्दाखेरि यहाँको प्रचार नभएको कारणले हामी पर्यटकीय गतिविधिहरू चाहिँ गर्न सकेको छैनौँ। फेरि।
फुङलिङबाट करिब 11 किलोमिटरको यात्रापछि सुकेटार विमानस्थल पुगिन्छ। ताप्लेजुङ जिल्लालाई हवाई सेवा प्रदान गर्ने यो विमानस्थल कञ्चनजंघा क्षेत्र र पाथिभरा धामको प्रमुख प्रवेशद्वार पनि हो। पहाडको काखमा अवस्थित सुकेटारले यात्रुलाई हिमाली संसारको स्वागतद्वारमा उभिएको अनुभूति गराउँछ। यहाँ शेर्पा समुदायको उल्लेखनीय बसोबास छ, जसको आतिथ्यता, सरलता र आत्मीय व्यवहारले पर्यटकको मन जित्छ। सुकेटारका होटल तथा लजहरूले हिमाली क्षेत्रमै पनि आरामदायी बसाइको अनुभूति दिलाउँछन्। हाम्रो गन्तव्य पाथिभरा धाम भएकाले हामी सुकेटारबाट अझ माथितर्फ उक्लिन्छौँ। सुकेटारदेखि काफ्लेपाटीसम्म करिब 8 किलोमिटर कच्ची सडक पुगेको छ। पहाडी घुम्तीहरू पार गर्दै यात्रा गर्दा हिमाली भूदृश्यहरू झन नजिकिँदै जान्छन्। काफ्लेपाटी पुगेपछि मोटर यात्राको अन्त्य हुन्छ र सुरु हुन्छ पवित्र पदयात्रा।
पाथिभरा चाहिँ एउटा ताप्लेजुङ जिल्लाको पर्यटकीय स्थल र धार्मिक स्थलको रूपमा एउटा मुख्य स्थल हो। जब यहाँ ताप्लेजुङको सदरमुकाम आइसकेपछि पाथिभरा दर्शन गर्नको निम्ति करिब चाहिँ 19 किलोमिटर गाडीको यातायात गाडीमा गइसकेपछि हामी काफ्लेपाटी भन्ने ठाउँमा पुग्छौँ र त्यो ठाउँमा पुगेपछि हामी 1 किलोमिटर हिँडेपछि हामी बलु डाँडा भन्ने ठाउँमा पुग्छौँ र त्यहाँ पनि केही बस्ने ठाउँहरू छ र थप 1 किलोमिटर हिँडिसकेपछि हामी ठुलो फेदी पुग्छौँ। त्यो ठुलो फेदी भनेको चाहिँ तीर्थयात्रीहरूको अन्तिम चाहिँ गन्तव्य स्थल हो, जहाँ राति गएर बसिन्छ र त्यहाँ बिहान उठेर अनि 2.5 किलोमिटर हिँडेपछि हामी पाथिभराको दर्शन गर्न सक्छौँ। र भक्तजनहरूलाई चाहिँ जब गाडीबाट 2 किलोमिटर हिँडिसकेपछि त्यहाँ वासस्थानको पनि राम्रै छ, होटलहरू व्यवसायहरू छन्। र यदि दर्शनार्थीहरू कहीँ त्यस्तो चाहिँ बिरामी भयो, समस्या पर्यो भने त्यो ठाउँमा हाम्रो पाथिभरा क्षेत्र विकास समितिले चाहिँ ठुलो फेदीमा एउटा स्वास्थ्य केन्द्र पनि राखेको छ, त्यहाँ स्वास्थ्य उपचार पनि हुन्छ। थप अरू सुरक्षाको रूप विषयमा पनि दर्शनार्थीहरूलाई चाहिँ दर्शन गर्ने असहज परेको बेला सहयोग गर्ने सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। भने हाम्रो क्षेत्र विकास समितिको कर्मचारीहरू पनि मन्दिरदेखि काफ्लेपाटीसम्म नै तीर्थयात्रीहरूलाई केही साह्रो गाह्रो पर्यो भने सहयोग गर्ने हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ। र अझै सजिलो चाहिँ त्यहाँ भरियाहरू, तीर्थयात्री सहजकर्ता भनेको छौँ हामी, उहाँहरू भरियाहरूको काम गर्नुहुन्छ, उहाँहरूले पनि चाहिँ सजिलो सहयोग गर्नुहुन्छ र केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने उहाँहरूबाट पनि हामीलाई सूचना प्राप्त हुन्छ। त्यो सूचनाको आधारमा हामी तीर्थयात्रीहरूलाई सहयोग गर्छौँ। पाथिभरा दर्शन गर्ने अब हामीले बुझ्दा त शक्तिपीठ हो, जुनसुकै बेला गरे पनि हुन्छ भन्ने हो, तर चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ विशेष गरेर चाहिँ दुईवटा नवरात्र, जस्तो असोज कार्तिक मङ्सिर एउटा सिजन र अर्को चाहिँ फागुन चैत वैशाख, यो दुईवटा चाहिँ मुख्य सिजनहरू छन् र यो सिजनको बेला चाहिँ अलिक बढी भक्तजनहरू दर्शन गर्ने गर्नुहुन्छ। भने अहिलेको अवस्था भनेको पाथिभरामा अहिले त अब जेठ लाग्यो, जेठ लागेपछि फेरि अहिले अलिक चाहिँ तीर्थयात्रीहरू कम हुनुभएको छ भने यो फागुन चैत वैशाखमा अलिक बढी दर्शन गर्नुभएको थियो। भक्तजनहरूको विशेष गरेर पाथिभरा दर्शन चाहिँ नेपालीहरू नै हुन् र नेपालदेखि बाहिर जाँदा अलिक बढी चाहिँ भारत, इन्डियाबाट हुनुहुन्छ र भारतबाट आउँदा पनि सिक्किम र दार्जिलिङ अनि बिहारबाट अलिक बढी आउनुहुन्छ। हाम्रो डाटा अनुसार चाहिँ अलिक बढी नेपाल र भारतको हुनुहुन्छ। भने यो आर्थिक वर्ष करिब साउनदेखि वैशाखसम्म आउँदाखेरि हाम्रो 2,32,000 जति तीर्थयात्रीहरूले चाहिँ दर्शन गरिसक्नु भएको छ।
काफ्लेपाटीबाट पाथिभरा धाम पुग्न करिब 4.5 किलोमिटर पदयात्रा गर्नुपर्छ। उकालो बाटो, ढकमक्क फुलेका लालीगुराँस, चिसो हावा र भक्तजनहरूको उत्साहले यात्रालाई सहज बनाइदिन्छ। पाइला पाइलामा श्रद्धा र विश्वासको अनुभूति हुन्छ। जसरी उकालो बढ्दै जान्छ त्यसरी नै मनमा आध्यात्मिक उत्साह पनि बढ्दै जान्छ। समुद्री सतहबाट 3794 मिटरको उचाइमा अवस्थित पाथिभरा धाम दक्षिण एसियाकै प्रसिद्ध शक्तिपीठ मध्ये एक हो। किंवदन्ती अनुसार प्राचीन कालमा गाई चराउने गोठालाहरूले यस देवस्थानको स्थापना गरेका थिए। अन्नले भरिएको पाथी जस्तै देखिने पहाडको शिखरमा अवस्थित भएकाले यसको नाम पाथिभरा रहन गएको मानिन्छ। श्रद्धा, आस्था र विश्वासको केन्द्रका रूपमा स्थापित यो धाममा वर्षभरि हजारौं भक्तजनहरूको आगमन भइरहन्छ। लिम्बू समुदायले यस पवित्र पर्वतलाई मुकुमलुङ नामले पुकार्छन्। लिम्बू भाषामा मुकुमको अर्थ शक्ति र लुङको अर्थ ढुङ्गा वा पर्वत हो। यसर्थ मुकुमलुङ शक्ति र आध्यात्मिकताको प्रतीक मानिन्छ। पछिल्ला वर्षहरूमा यहाँ पदयात्राका लागि आवश्यक पूर्वाधारहरू निर्माण गरिएका छन्। विश्राम स्थल, पार्टी पौवा, स्वास्थ्य सेवा तथा अन्य सुविधाहरूले तीर्थयात्रालाई सहज बनाएको छ। झापाको चारलीबाट करिब 237 किलोमिटर सडक यात्रा र 4.5 किलोमिटर पदयात्रापछि पुगिने पाथिभरा धाम नेपाल मात्र नभई भारत, भुटान, बंगलादेश लगायत दक्षिण एसियाका भक्तजनहरूको साझा आस्थाको केन्द्र बनेको छ। वर्षेनी 2 लाख भन्दा बढी तीर्थयात्री तथा पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। संसारका विभिन्न मुलुकबाट आउने आगन्तुकहरूले यस क्षेत्रको धार्मिक, सांस्कृतिक र प्राकृतिक महत्वलाई विश्वमाझ चिनाइरहेका छन्। ताप्लेजुङको परिचय केवल पाथिभरामा मात्रै सीमित छैन। यहाँ फुङफुङे झरना, तिन्जुरे मिल्के जलजले क्षेत्र, तिम्बुङ पोखरी, कञ्चनजङ्घा पदमार्ग, हिमतालहरू र अनगिन्ती प्राकृतिक सम्पदाहरू छन्, जसले यो जिल्लालाई नेपालको अनुपम हिमाली पर्यटन गन्तव्य बनाएका छन्। अन्ततः हाम्रो दृष्टि विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घातर्फ पुग्छ। 8586 मिटर उचाइमा उभिएको यो हिमाल केवल हिमशिखर मात्र होइन, पूर्वी नेपालको गौरव, पहिचान र प्राकृतिक सम्पदाको अनुपम प्रतीक हो। यसको प्राकृतिक नाम सेसेलुङ चन्जङलुङ रहेको मानिन्छ, जुन कालान्तरमा अपभ्रंश हुँदै कञ्चनजङ्घा बनेको हो।
सन् 1852 सम्म विश्वकै अग्लो हिमाल मानिएको कञ्चनजंघा वैज्ञानिक अध्ययनपछि विश्वको तेस्रो अग्लो हिमालका रूपमा स्थापित भयो। सन् 1955 मे 25मा जो ब्राउन र जर्ज ब्यान्डले पहिलो पटक यसको सफल आरोहण गरेका थिए। त्यसयता कञ्चनजंघा साहसिक पर्यटन र पर्वतारोहणको विश्व प्रसिद्ध गन्तव्य बनेको छ। कञ्चनजंघाको फेदीमा फैलिएको संरक्षण क्षेत्र जैविक विविधताको अनुपम भण्डार पनि हो।
कञ्चनजङ्घा र सगरमाथामा उचाइको हिसाबले त्यति धेरै फरक छैन, तर पर्यटन आगमनको हिसाबले र पर्यटनको दृष्टिकोणबाट यसमा आकाश जमिनको फरक छ। हामीले के एभरेस्ट बेचिरहँदा कञ्चनजङ्घा बेच्न नसक्ने हो त? होइन। हामीले कञ्चनजङ्घालाई अब बेच्दाखेरि चाहिँ मास टुरिज्ममा भन्दा पनि मलाई के लाग्छ भने इको टुरिज्म, पर्यटनको दृष्टिकोणबाट चाहिँ मार्केटमा बेच्न जरुरी छ। र हामीले अब वार्षिक रूपमा एभरेस्टको डेटा हेर्ने हो भने तपाईँको 80,000देखि 1 लाख पर्यटकसम्म जान्छन्। हामीलाई त्यो पदयात्री चाहिएन, हामीलाई क्वालिटी इको टुरिज्म बेस्ड पर्यटन चाहियो, तर त्यसले त्यहाँको स्थानीय कम्युनिटीलाई चाहिँ राम्रो ब्याकअप गर्न सकोस्, राम्रो फिडब्याक दिन सकोस् आर्थिक रूपमा, इकोनोमिक हिसाबले भन्ने मेरो बुझाइ छ। अब के गर्नु पर्यो यसको लागि भन्दाखेरि घुन्सा, तपाईँको उत्तरीपट्टि घुन्सा जस्तो सुन्दर गाउँ हुँदै गर्दाखेरि दक्षिण कञ्चनजङ्घा दक्षिणपट्टि चैरामपट्टि बल्ल अहिले सुविधा सम्पन्न दुई चारवटा होटलहरू थपिने क्रममा छ। यो एकदम राम्रो कुरा हो। त्यहाँका स्थानीय व्यवसायीहरूसँग मैले भर्खरै पनि बुझ्दाखेरि के पाएँ भन्दाखेरि केसिएमसीको अलिकति घर बनाउने क्रममा मापदण्डहरू पुरा नगरिकन बनाएको, यो थोरै मापदण्डको हिसाबले चाहिँ पालिका र केसिएमसीले समन्वय गरेर त्यहाँका स्थानीय व्यवसायीहरूलाई चाहिँ अझ लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो सुविधा सम्पन्न होटलहरूको इस्टाब्लिसमेन्टको लागि। र अर्को कुरा भनेको चाहिँ तपाईँको कम्युनिकेसन। अब यहाँदेखि जाँदै गर्दाखेरि एउटा सर्किट हान्नलाई हामीले कञ्चनजङ्घा उत्तरी र दक्षिणी दुवै बेस क्याम्प गर्नको लागि कम्तीमा पनि 16देखि 18 दिन लाग्छ। यो दिन यतिका दिनसम्म चाहिँ भर्खरै घुन्सामा त 4G network establish भयो, तर चैरामपट्टि दक्षिणी बेस क्याम्पपट्टि चाहिँ अहिले पनि कुनै पनि कनेक्टिभिटी छैन।
यहाँ हिउँ चितुवा, हाब्रे, रेड पान्डा, हिमाली भालु, मुनाल, डाँफे लगायतका दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गीहरूको सुरक्षित वासस्थान रहेको छ। विक्रम सम्वत 2054 सालमा स्थापना भएको कञ्चनजंघा संरक्षण क्षेत्रले हिमाल, जंगल, नदी, संस्कृति र जैविक विविधताको अद्भुत सङ्गमलाई संरक्षण गरिरहेको छ। यसरी नेपालको सबैभन्दा होचो भूभाग केचनादेखि सुरु भएको हाम्रो यात्रा अन्ततः कञ्चनजंघाको काखमा पुगेर टुङ्गिन्छ। यो केवल भूगोलको यात्रा होइन, प्रकृति, संस्कृति, इतिहास, आस्था, जैविक विविधता र मानवीय सभ्यताको विविध रङहरू अनुभूत गर्ने एक अविस्मरणीय यात्रा पनि हो। केचनादेखि कञ्चनजंघासम्मको यो यात्राले नेपाललाई केवल नक्सामा मात्र होइन, मनभित्र गहिरोसँग चिनाउने अवसर प्रदान गर्दछ।